के हो गाइज, अब एकछिन रमाइलो गर्न साथीभाइहरूसँग।
दाइ आज हाम फालेको
ओ खोइ कहाँ किन कस्तो त्यस्तो?
साँच्चै के भएको दाइ तपाईँ अचेलभरि त्यस्तो पनि हुन्छ भनेको लडेको लडेको गर्नुहुन्छ यार।
ए त्यत्तिकै लडेको चिप्लिन्छ त के गर्नु हौ?
पैसा पनि त्यहाँ थियो, उठे।
उठेकै छैनन् होला तिनीहरू।
त्यो के खान थाल्यो होला त्यहाँको दिएको
को उठेको छैन? कहाँको साला जङ्गल हेर न, केही राख्दैछैन भित्र जलाएर।
घोडाको आन्टी आउनु खोज्दैछ होइन? त्यहाँ आउनु भएन? ए आन्टी भएको।
के छ हौ आसान? ओइ हेर न, केही छैन जङ्गलमा, हेर न।
ए घाममा बरु शीतलमा बस्नुपर्छ।
ओ आसान के छ ल?
चढ्नु।
अनि चाहिँ वाटर पाम पाम भन्थ्यो एउटाले, त्यस्तै
भ्लगमा हो
वाटर पाम पाम।
गयो यो
खोइ त भाइ पानी दिनुहुन्न अरे।
दिनुहुन्छ। आफ्नै भाँडा पनि खिचेर आउनुहुन्थ्यो।
तिमी र म त यहाँ त पहिला पनि एकचोटि आएको होइन। तल त
दाइले अहिले चाहिँ एउटा भ्लग बनाएर हालेको छैन, धेरै वर्ष भइसक्यो।
छ नि हौ, कस्तो छैन, हेर्नु पऱ्यो नि त कहिलेकाहीँ, नहेरेपछि हुन्छ।
कति छ लाइक्स? 150।
ओ गाई छ, के छ खबर?
यो बाटो एक जाने यो त ठुलो बस्ती छ नि त भाइ यता।
मामा
जुरेलले पुरै उमारेको छ त,
रोपे तपाईँको बाक्लो भएर पनि यस्तै छ, मेरो पातलो भएर पनि यस्तै छ।
पातोहरू पनि त्यस्तै छ।
के छ फरक?
अहिलेको त हावापानी नै हो नि त भाइ, अहिले हावापानीले नै सबै कुराहरू गरिदिन्छ के। सबैभन्दा शरीर बनाउने भनेकै हावापानीले हो। जति स्वच्छ हावापानी खान पाइयो त्यति शरीरहरूको अङ्गहरू राम्रो तन्दुरुस्त क्लियर हुँदै आउने हो। सबैमा मिसावट छ अनि के, अनि नफुलोस् त नि, अनि 15 वर्षमा कपाल फुल्छ। गाईहरूको टोली आउनुभएछ, तर गाईहरूको टोली मैले खोइ त चिनिनँ कोही पनि।
कहाँ कहाँ
गएर
यहाँ बसेर सबैको परिचय मागौँ त।
भरि
को तिमीले चिनेको?
लाखौँ करोड
मैले देखेँ
अनि खोइ त नि दिदी हो।
जोड्नेको जोड्नेको माइती यतै हो।
नमस्ते समस्ते ठोक्यौ न त नि। भाइ
कस्तो बनाउँछ त्यो थामेल भिडियो भाषाहरू फेरि नबुझ्नेहरू।
भर्दै फेसबुक बन्द गर्नु त।
त घरमा सुतेको पनि भिडियो बनाउनुहुन्छ नि त बेडरुम सुतेर।
कसको
तब आफू सुतेको अब युट्युब त जे पनि गर्नु पऱ्यो नि त।
भिडियो जे पनि बनाउने हो, तर हेरेर बनाउने हो।
युट्युब होइन भ्लग गरेर जे पनि बनाउने हो नि त।
भ्लग जे पनि बनाउने।
त्यो पाएको
अघि ए अघि मोबाइल झन्डै फुटाएर अहिले कि
कसले लिएको हो यो चाहिँ?
छोटो
ए खरबुजा त हामी झन्डैले खाइदिएको, हामी त हाम्रो भने झन्डैले खान खोजेको।
उता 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 त्यो केराको बोक्रा किन त्यो किन लगाएको त बनाऊ न,
किन लगाएको त भनेर सोचेर आउनु त जाने
केही गरेर
खोइ
केटीले फोन गर्दाखेरि हात काम्ने, पसिनैमा छुटिसक्यो।
पसिना आइसक्यो त,
तिम्रो त ज्यान मात्रै ठुलो रहेछ त नि, मुटु छैन?
मुटु ठुलो बनाउनु पऱ्यो दाइ।
हेट्टेरी यो मान्छे त नि।
यता राखेको नि हो।
लौ पहिलोचोटि मैले केटीले फोन गर्दाखेरि काम्ने मान्छे देखेको है।
हराउँछ भनेर ल्याएको त
तिमी पनि काम्छौ?
हराउँछ हराउँछ, ठिक हो।
उसले त भेट्यो भने त उडाउँछ, बोकेर कुदाउँछ। उसले त भेटेर बोकेर कुदाउँछ मकैबारीतिर, त्यो मकैबारीतिर।
अब तर उता किन नआएको यता अस्ति राखेको होइन,
उहीँ पारस दाइको बाइकमा तेल हाले
चलिहाल्छ नि पारसको।
यो गाई थानपोखरी मेला
यसको बाइक पनि पुगिहाल्छ नि।
यस्तो त बोक्सी
आएको, थान पोखरी मेला बब्बाल लागिरहेछ, तर मेरो केटाहरू यहाँनिर ओइलायो, जानै मान्दै छैन,
सर्भिसिङ गरेको दाइ 2 मिनट भएन कि।
त्यो अब के भन्छ त्यसलाई, ऊ पनि भयो क्या, त्यसलाई क्लच उ गरेर फेर्नुपर्छ कि क्लच।
सबैजना ओइलायो। यहाँ चाहिँ हामी चाहिँ गाई चाहिँ आसानको मावली घरमा बसिरहेको छौँ को। यो भाइको चाहिँ फेरि केटीको फोन आएर काम सानो होइन, तर कामेर साह्रै काम हो यो भाइ त।
दाइ यार अहिले त छुमको भन्नुभयो, त्यो भयो भने ठिक हुन्छ।
यहाँ हेरेर त ज्यान चाहिँ कत्रो छ त हौ। तिमी त रेस्लिङ खेल्ने खालको ज्यान छ त।
आसानको मामा घरमा छुमको भनेपछि चाहिँ अनि अलि हुन्छ दाइ कसम भनेको।
यो आसनको मावली घर हो नि त नि। तिमी मावली सानोमा कतिचोटि आउँथ्यौ? आउनु नआएको?
भनेको ए हाम्रो
कति मान्छे आएको हो?
कान्छी हो र?
हो तिमीले चिनेको हो? ए तिमीलाई चाहिँ हिँड्ने बेला भएपछि 5 मिनट आउने, 10 मिनट आउने, मलाई यही बानी चाहिँ ठिक छैन त नि।
तपाईँ नि बियर बेचेको
म तिमीलाई मिठो गर्नु होला भने।
बियर
ओ आसान यहाँ आऊ। अब अरू आउँदछ, तिमी र म त हाइट मिल्छ, अब हामी मिल्दैनौँ, अब जङ्गलको गफ गर्दै जाउँ, के गर्नु।
अब क्यामेरा पनि खेल्नु तपाईँ जान्नु अरे।
थान पोखरी अब घुम्ने हो। थान पोखरीकै विशेषता के हो भन त ल, तिमीलाई थाहा पाएअनुसार।
थानपोखरीको विशेषता चाहिँ म त धेरै अध्ययन गरेको छैन। यहाँ चाहिँ मुसा पलाउनेले घिरौला ल्याएको देखेको।
त्यति नै हो, अरू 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 छैन, त्यति हो।
अरू
आजको मेला बबाल छ। बुझ्ने ठाउँ त के नहुनु, कस्तो पकाउनु यस्तो। अरे हो मेला त नि, मेला त बबाल रहेछ नि त नि।
यता पनि बढाएछ नि त अहिले होइन?
यहाँबाट यता पहिला मन्दिर जाउँ है, पहिला मन्दिर जाउँ। आउँछ नि, आउन देऊ न, आउन देऊ। आउँदै छैन र? ए नआओस्, हामी यति नै घुम्ने हो।
अगरबत्ती लिएर जाउँ।
अगरबत्ती ए भेन्टाहरू पनि पाउँदो रहेछ त नि। अगरबत्ती लाने भने किन?
लाइट बोक्नु छैन।
यो चाहिँ कसरी हो भाइ?
यसो कति हो?
यो चढाउँदा के हुन्छ? के भनेर चढाउनु?
भाइ 40 रुपियाँ छ नि।
किन त के चढाउनुलाई त केही न केही होला नि त,
हुन्छ होला नि एउटा यो ल।
थाहा छैन।
20।
त्यही र त चढाउनु अरे किन के किन चढाउने भनेको भन्दैन फेरि।
ए दाइ पो हुँदो रहेछ त।
ए ल, म ऊ भाइहरूसँग छ, दुई चारजना साथी छ।
कोसँग आउनु भएको?
कहिले कति बेला?
घरै थियो दाइ मेरो।
ए हो र? ए कहिले आउने हो त? ए ल ल। भेन्डा त होइन, किन चढाउने भनेको यहाँ हेरौँ न, सोधौँ न, यहाँ सोधौँ न।
ए काका, ए काका, यो भेन्डा कहाँ चढाउने हो?
यो किन यो चढाउनु किन, के को लागि? के हुन्छ, के हुन्छ यो चढाउँदा? ए कति हो? सोधेको खोइ के भन्दैन, चढाउनु पर्यो भनेको।
भान्डा चढायो भने के हुन्छ?
त्यही र त भनेको त नि। गाई चाहिँ यहाँ चाहिँ भान्डा चढाउने रहेछ, भान्टा चढाउने यहाँ त भान्टा चढाउने रहेछ, किन भनेको भन्दैन कोही पनि फेरि हौ।
त्यो बेच्नेलाई नै थाहा छैन भान्डा चढाउँदा के हुन्छ भन्ने कुरा।
त्यही र त भनेको त नि, किन भनेको भान्डा थाहै छैन उनीहरूलाई। कहाँ? आमा ए यहाँ चढाउने रहेछ यसरी आसान। ओइ यहाँ चढाउने रहेछ गाई भेन्टा चाहिँ, भेन्टा चढाउने यहाँ रहेछ। ओ यो चढाउनुको कारण के हो? मुसो जाओस् भनेर भन्। त्यहाँ बेचेर आएर चाहिँ सोधेको कसैले भन्न सकेन।
बोलेर जानुपर्छ अनि
के भयो है? के भन्नु
ल पूजा गर्न जाने अरे।
जुत्ता चाहिँ हेर्दा जुत्ता चोर्दैन।
सल्काउँ हाम्रो
पूजा पाठमा राम्रो भएको मान्छे हो क्या, ज्ञान भएको मान्छे हो क्या तपाईँ पूजापाठमा।
के अरे? म त जहिले पूजापाठमा त म त हिँड्ने मान्छे नै हो त नि। ओ भाइले भेन्डा चढाउनुले,
चढायो।
भेन्डा चढायो भाइले। छाला सम्बन्धीको रोग जाने हो भाइको अब। ओ यहाँ राख्नु, कहाँ राख्यौ? कहाँ राख्ने हो? उता फेरि फालिदिने। यहाँ राखेर कि चाहिँ होस् न। लास्टमा त यो त अनि यहाँ राख्ने रहेछ नि त। गाई यो सबै भेन्टा चढाएको, यो सब भेन्टा चढाएको। यता आउन केटाहरू, यता छ। ओ यहाँ छ।
ए यहाँ आउनु न, फोटो खिच्नु।
कहाँ हिँडेको है गाई? ल जय शम्भु गोविन्द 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 गोविन्द। खै हामी पनि हौवा गरौँ भगवान्लाई। जय शिवजी।
बस्नु न, तल बस्नु पर्दैन।
शिव पार्वती मन्दिर।
सीतानायक गोविन्द परिपालक गोविन्द गोविन्द हरि गोविन्द।
ल गाई हामी चाहिँ निक्ल्यौँ है यता भित्रबाट पूजासुजा गरेर। यो चाहिँ के बनाएको रहेछ होइन यत्रो? आमामामा यो खोर के हो यत्रो? कत्रो बनाएको त नि। उहाँ हेर न खोर है।
ब्लगर हुन्छ नि त, म पत्याइसकेँ।
के
ब्लगर हेर्छ।
मेला घुम्न आएको नि हौ हामी।
तिमीहरू पनि के केटाकेटी कुरा गर्छौ हिँड न नि, त्यहाँ मेला घुम्न आएको होइन।
यो पनि हेर भाइ, यो स्थानीय मेला हो, धेरै महत्त्व छ यसको।
ए राम्रो राम्रो केटीको मात्रै नखिच्नु न तपाईँ यार।
केटी त छैन,
तपाईँको अनि त्यस्तो गरेर हुन्छ भनेको।
खोइ त केटी अनि
हाम्रो चाहिँ एउटै हान्नु यसो देखाउनु छैन।
पान यहाँ पान खानुपर्छ अहिले। खोइ अहिले पख न एकछिन बसेर, शीतलमा बसेर।
यताबाट जाउँ न त, यताबाट।
कताबाट
यो खरबुजा त खाइसक्नु हुँदैन यार अहिले,
कसले भन्नु हुँदैन,
यो गर्मीमा खानु हुँदैन दाइ। तपाईँ यो कुरा ढुक्क हुनुहोस् पहिलो।
त्यो
अहिले जाडोमा त फल्दै त फल्दैन भाइ।
होइन, यो हल्का चिसो भएपछि तातेको बेला खानु भएन क्या, यो
घामले तातेको छ क्या।
ए हो त्यो चाहिँ भन नि त, अलिक चिसो बनाउने भन नि त।
डाइरिया चलाउँछ, डाइरिया। चिसो भन्नु।
यहाँ त खतरा सुकेको रहेछ पानी त यार, अन्त
सब भाडा तिर्नुपर्छ।
तिर्नु पऱ्यो भने पैसा कमाउँदो रहेछ त टन्न नि।
200 रुपियाँको बोतलको निगार 500 रुपियाँ हुन्छ।
यहाँ त्यति साह्रो त होइन होला, सोध्नु हिँड त जाउँ।
सोध्नु न।
ओइ न कटवाल हान्ने हो अलिअलि प्योर यता खोजेर, धेर होइन नि त, रमाइलोको लागि पो त भनेर के भन्नु खोज्यो तिमीहरूले?
अहिले घाम छ यस्तो।
उता ए ढुक्कले खानु खोज्दो रहेछ, रमाइलोको लागि भनेको त।
ढुक्क।
के अरे म धेरै गराउनु छैन दाइ, अलिक मिलाएर बिस्तारै।
आओ यहाँ पैसा मार्नु है, आओ पैसा मार्नु, ल आओ पैसा मार्नु यहाँ, आओ यहाँ पैसा मार्नु। चढ है
खोपी होइन उयो हाल्नु न।
यहाँ राख्नु परेन पैसा।
चढ, क्यास र उसले राख्छ,
50 रुपियाँ मारौँ, 50 रुपियाँ साथी हो।
होइन, म दुईवटा हान्छु है।
म एउटा तिमी एउटा के,
कुनमा सानो कि ठुलो?
कुन हो मेरो?
तिमी उमा राखौँ, सानैमा राखौँ ल 50 ल आना
केमा? 50। एक हानिदिउँ, दुई हानिदिउँ ल।
आना एक आना, कति चार होइन?
मान्छे लाग्नु भयो।
4 यहीँ पऱ्यो। 4 10
जाऊ भाइ,
पख फेरि फेरि
अब गयो
गयो।
दाइले म हान्दिन्छु, फिक्स हान्दिन्छु क्या त म।
के खोइ त ल्याउनु। ए म हानिदिन्छु ल,
पख न,
ए म हान्छु।
एकछिन एकछिन।
पख म हान्ने हो के
त हाम्रै हो,
हो। यो कति हो? आच्छा एक बोतल यति। ल सिमलतरुको जुस
एकछिन भन्नु। लड्छ अघि।
यहाँनिर आलु र निगार खाइयो होइन।
निगार खाइँदैछ है।
सिमलतरु निगार कम त महँगो होइन,
कति रुपियाँ अरे?
150 अरे त्यतिको
यत्तिकै?
एउटाको, एक गिलासको।
ए
अँ अँ हौ,
एउटी नै
मेला आयो यहाँबाट निक्ल्यौँ न, यहाँ निक्ल्यौँ।
तिम्रो 100 रुपियाँ, मेरो 500 रुपियाँ हारेँ म। अनि त्यसमा कता?
यता माथि जाऊँ न हो।
कसरी?
ए मुला कट्टु पो किनिन्छ मुला। अब
भ्यान्टा फ्रीमा पाउँछ हौ दाइ।
म 150 रुपियाँ गोटा ल्याइदिन्छु किन्ने?
गाईघाटदेखि तिमी यहाँ कट्टु किन्नु आएको?
खोइ कहाँ गयो तिनीहरू त?
जा आफ्नो बेलेको काम छ नि।
राम्रो हो नि, कता गयो?
आउँछ के, आउँछ के कस्तो छ
टप लाउने एउटा टप। बिहा गर,
भयो। अनि यता मूर्ति बनाउँछ अरे माटोको, कहाँ हो?
बिहा गर न, सिङ्किङमा यतै आउनुपर्छ।
होइन यहाँ उ थियो अरे हौ, मूर्तिकै माटोको कहाँ बनाउँछ?
असुके आए जस्तो लाग्छ।
तरबुजा
नवीन दाइ हिँड्ने भागिसक्यो।
कता गयो नवीन?
नवीन दाइलाई बोर लागिसक्यो।
र कतापट्टि गयो?
ए उफ्रिँदैन हामी पनि।
हेलो भाइ, के छ के छ, ठिक छ।
हेलो
रुद्राक्ष हेरौँ न, हेर्दै हेर्दै जाउँ न के के पाउँछ यार। रुद्राक्ष चुङ्गी होइन हेरेको कोसँग?
लाने त्यसको ममा कति छ लानु?
तिमीहरूलाई त गिफ्ट दिएको होला नि त। यी यसले मेरो गाइज पैसा हराइदियो है, 500 रुपियाँ उतो उतो खेल्ले। ओइ
फेरि 50 रुपियाँ मारेर आउनु पऱ्यो त।
ल यिन उसले मार्छ अरे ल।
तिमीहरू नआऊ।
अहिलेको त उकास्नु पऱ्यो नि त, तिमीले खर्च गरेको त नि उकास्नु।
ए दाइ छोडिदिनु
हामी सपोर्टर हो क्या, हामी केही गर्दैनौँ।
त्यो जुस साइड।
छिटो छिटो पैसा जित्ने नै तिमी हो आजको लक्की म्यान। अनि
यहाँ ल्याउनु, म हान्छु।
उहाँहरू पनि अगाडि तयारी परेको हुँदैन, उसैले हान्छ, उसैले हान्छ। ल
ए बढीमा थियो।
हेमनलाल
6
छ
कति भाइ?
छ छ छ 8
6 5 11।
पैसा चाहिँ म बोकिदिन्छु।
मारो मारो कति है?
अब आउन
50 मारेर हिँडो, अघि पनि 50 मारेर हिँडो, अहिले पनि 50 मारेर हिँडो।
अघि त 100।
100 हो र
अघि सही हो। अब त 1000 हान्नुपर्छ दाइ।
हाम्रो त नि ए 1000 हान्यो भने ड्याङ्गै 2000 मर्थ्यो नि मुला, हानिदिउँ।
हजार अब त्यहाँ बस्छ भने सकिन्छ, फेरि घुम्नु एकचोटि हान्नु लाग्यो। मोबाइलले पनि भेट्नु
फर्क्यौँ
मूत्र विसर्जन आ हो केटा हो। ल चिनेको त खेदिनुपर्छ त जानु
के खानुभएको तपाईँहरू? खै जेरी?
सकियो नि।
ए होइन नखाने क्या, नखाने।
ओ अरू कता गयो? ओइ हजुर।
चिन्नु भएन? जाने होइन? ल बस्दै गर्न हामी आउँछौँ। हिँडेको
कस्तो फोहोर बाटो रहेछ हौ गाइज, फोहोर बाटो हिँडियो उकालो ओह्रालो।
त्यो त हाम्रो भ्लगर त खै खाएको त दुइटा त्यो भान्जा केही खाँदैन बिचरा अहिले।
उहाँ आउँदैछौ,
खोइ
यता आऊ न केटा, यहाँबाट दामी आउँदो रहेछ क्या फोटो। यता हो कटुवाले यताबाट निक्ल।
हानेको हानेछ त।
कसले कसले खोइ ऊ दिदी महिलाहरू स्यालहरू।
उहाँ दुइटा आउँथ्यो, के खाँदै आउँदैछ, खाँदै आउँदैछ। खै
यहाँ भेन्टा चढाएको रात थाहा पायौ नि? थाहा पाएको आसन के रहेछ ल भन। त्यो कहाँ आएको छ? आमामा भेन्टा चढाएको यहाँ भेन्टा, यहाँ छालाको रोग लाग्नेहरूले धेरै भेन्टा चढाउँदो रहेछ। छोरीलाई पो गर्दो रहेछ त। के हो म चाहिँ यहाँ देखेको देखेको छु उहाँदेखि के गर्दैछ र बोलाउँछु म त, बोलाएको बोलाइ गर्छु झन् यस्तो देखाउँदै बोला बोला। ए नमस्ते बुहारी, बुहारीसँग पो आएको रहेछ त नि।
अनि भेटघाट छैन यसो मोबाइलमा त्यता त्यता गर्नु।
बेल्टार नजिकै भए पनि पहिलोचोटि आएको कि म यहाँ। अरू बेला चाहिँ आएको। बुहारीले के भन्नुहुँदैछ? खिचिदिनु अरे। आएछ ऊ छोरी पनि आएछ त।
अब तपाईँको मोबाइलबाट त भिडियो हटाउनु न, अब फोटो खिच्नुपर्छ।
किन
कति खिचेको यत्रो चाहिँ हुन्छ भ्लग?
च्या चलाउँछु ल्याउ त, कति च्यातेको छ, कति च्यातेको छ ल्याउ न, कति च्यातेको छ ल्याउ न।
जति जति पनि चलिहाल्छ नि पैसा।
यहाँको एउटा विशेषता चाहिँ के थाहा पाइयो भने नि, यहाँ चाहिँ मुसा फाल्न छालाको रोग नलागोस् भनेर भेन्टा चढाउने चलन रहेछ है गाई। अब त्यस्तो छालाको रोग सोग केही थिएन, त्यो भएर हामीले चाहिँ खासै चढायौँ होइन र। त्यो भएको कारणले गर्दा भेन्टै लिएको थियौँ न होइन, भेन्टा नल्याए पनि किन्न त पाउँदो रहेछ, तर पनि हामीलाई कसैले छाला सम्बन्धीको रोग नभएर नगरेको।
भ्यान्टै ल्याएका थिएनौँ हामीले।
ल हो र लगाइदिउँ फेरि, ए किनिदिउँ उहाँ कहाँ छ।
तर मलाई चिलाउँदैछ हौ दाइ अहिले।
ओ र भाइ के भन्छ यो भाइको नाम के भयो? ल लाग्यो साथी हो, भागो मेरो सबै पार्टनरहरू भागिसक्यो, भागो भागो। होइन होइन घर पो हिँडेको भनेको त कहाँ आएको? ए त्योहरू पनि गिद्दी गर्छौ क्या।
यहाँ नेपालको सबभन्दा बढी अक्सिजन दिने
रुख रुख हौ, पिपल पिपल यो बर हो, तिमीलाई त्यति पनि थाहा छैन।
रुख के हो?
यो पनि बर हो, यो पनि बर हो। पिपल तल्लो सबैभन्दा बढी कुन उ त्यो औ त्यो सबैभन्दा बढी अक्सिजन दिने भनेको पिपल हो क्या, बर होइन। नजिकै छ सन्दा,
यत्रो जान देखिँदैन
नजिकै छ नजिकै छ होइन भनेको छैन नि त नि। ल अब लागौँ केटा,
एकछिन हौ दाइ, एकछिन बस्नु न।
ल गाई चाहिँ अब लाग्यो है। केटाहरूले चाहिँ के के भन्छ भन्छ, अब म चाहिँ अब हामी चाहिँ लागेको अब।
एकछिन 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 दाइ, एकछिन।
ल अब एकैचोटि गाईहाटमा भेट्नुपर्छ। ल बाई बाई।